नजानी होइन, यतिको मेकअप चाहिँ गरेँ मैले। हामी चाहिँ जमानामा उठेको होइन, हामी एकअर्कामा दुईजना उठेर कामसाम सकेर बेला भयो नुहाउने। उहाँहरू पनि उठ्न खोज्नु हुँदैछ अब चाहिँ होइन। कान्छा छोरा त पुरै तन्किनु हुँदैछ, जेठा छोरा पनि उठ्न खोज्नु हुँदैछ। अनि यहाँनिर चाहिँ म बनाउँदैछु नेपाली अचार होइन। अनि अहिले चाहिँ पुरा अँध्यारो छ नि त, कलर अर्कै आएको छ, यसमा पनि देखाउँछु ल हजुरहरूलाई। पालो भएको छ माछाको, पालो भएको छ माछाको। अनि यहाँनिर हाम्रो रेडी हुँदैछ चना होइन। यो चाहिँ मैले चना फ्राई गरेको। रेडी हुँदैछ माछली। यो चाहिँ अब कसैलाई खसीको मासु मन पर्दैन नि त, उहाँहरूको लागि हो। पालो भएको छ हाम्रो रोटीको। अनि रोटी चाहिँ यस्तो भएको छ होइन। अनि रोटी पकाउने मान्छे चाहिँ यस्तो हुनुहुन्छ, म चाहिँ चलाउने मान्छे हो।
होइन होला।
ल मेरो डाइनिङ चाहिँ यस्तो भयो साथीहरू होइन। अनि यता चाहिँ खानाहरू राख्ने ठाउँ हो। त यस्तो हुन्छ होला त नि, अब गाह्रो छ, गाह्रो छ। यहाँ मेरो छोराहरू एकदम पोजमा बसेका छन् होइन, फोटो खिच्न। अब हाँस्दै पनि छ है, बिचबिचमा कान्छो।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कि त्यो।
भाइलाई ह्याप्पी दसैँ आएको।
ह्याप्पी दसैँ।
निकालिहाल।
टी त निस्क्यो।
ए बाउलाई पनि गोलस लगाएको सबै छरिन्छ हौ यसले गोलसले त।
मजाले समात्दैन नि त।
ल पुरै उयो भयो।
ल भाइ, भाइ, ए, ल, ल, तँलाई, ए, ल, ए।
ज्ञानी हुनु, अब के
अझ बढी ज्ञानी हुनु है।
मलाई चाहिँ माथि लगाइदिनु ल।
ध्यान पारो फेरि।
माथि।
विशाल भाइले।
काकीहरू।
ए।
यता छ है काका।
छोराहरू
यतै छ यसपालि।
दुःख न।
नमस्कार है, नमस्कार है।
नमस्कार। पो पर्खिनु पर्ने त्यो रहेछ नि त हौ।
ठिकै छ।
अलिकति ढिला पो पर्खिनु त नारायण।
लागेका छ, सबै लगाइदियो।
बुझेको?
तपाईँ बुझ्नु, आमाले बुवा लगाइदिनु।
अब हामी उठौँ।
जमरा लगाइदिनु छैन कहाँ हो? उहाँको भाइलाई। ल भाइ, दसैँ लाग्यो है, दसैँ लाग्यो नि।
अब आयो यहाँनिर। पालो आयो काका काकीको। हामीले अघि टाइम मिचिसकेछौँ।
तिमी त्यो रुन्छे, खालि रुन्छे। दादा हेर क्या कुल छ।
मान्नेलाई मान्नु, नमान्नेलाई हान्नु।
उसले सुत्छ होला त।
हानिहालेको छैन।
भाइ, टिका लाउँछ नि, सुत्छ ल। ल, अनि मात्रै मामा घर जान्छ टिका लाउनु ल। ल।
हो नि त, हो नि। मान्नेलाई मानिन्छ, नमान्नेलाई हानिन्छ।
हान्नु हुँदैन, हान्नु हुँदैन।
मेरो एउटा भेरेर मान्छे।
काकाहरूले कहिले हिजो उठाउनु भयो क्या?
सर्वविघ्न प्रशान्तये।
ए, प्रशान्तै रुन्छे, प्रशान्तै रुन्छे।
यस्तो गरेर लाउनु पर्छ होला यहाँ समातेर।
ऊ बहिनी कति ज्ञानी भएर बस्यो।
काली वज्रकाली कपालिनी।
यिनीहरू यत्रै थियो नि अगाडिको वर्ष।
ज्ञानी हुनु।
अलिकति सानो उनीहरू।
धेरै पढ्नु, ज्ञानी हुनु।
ठुली नातिनी
4 महिना भयो होइन कि 5 महिना?
सोचेको
आज 3 महिना अरे।
ज्ञानी ज्ञानी हुनु, नरिसाउनु, एकदम राम्रो हुनुपर्छ ल।
टिकी लाउन मान्नु ल, टिकी लाउन ज्ञान। लु ल ल ल बाबा बाबा बाबा।
तिम्रो पाला आएन छोरो।
ओए दादा।
ल दादा टिकी लाउँछ ल दादा, लु दादा लु टिकी टिकी ट्यास ट्यास।
हामी पनि छोरा मम्मीलाई।
ल।
दादा भनेर।
दादा दादा।
ल, मेरो बाबुले टिका लाउँछ। यो त लगाउन नमाने। भयो भयो, सरी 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 सरी।
सक्यो, सक्यो। जिवा जिवा।
सरी सरी सरी।
टाँच्दिनु होला भयो, टाँच्दिनु टाँच्दिनु। ल भयो, लु चिम्बा लु लु लु।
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 जिवा गर्नु न जिवा।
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 नाति पनि आयो।
ए हिरो दादा पनि आइपुगेछ नि त। ल ल ल।
अब त उठ्छ नि त।
हामी
दाल त्यहीँ छ।
दुःख भन्ने चाहिँ कहिले नहोस् होइन, सुखै मात्रै होस्।
बेला बेला हल्का।
बेला दुःख भएन फेरि त
दुःख भएन भने आफ्ना सम्झिँदैन।
मैले लगाएको भएकै छ। रोग बियाध नलागोस्, नदुर्गा भन्छ रक्षा गरिदिनु, पिताको काम पुरा होस्।
नेपाल जाँदा शुभ यात्रा राम्ररी घुमेर आउनु होला।
अहिले चाहिँ फोटो सोटोको बेला हुँदैछ। आज हामी मावलामा टिका लाउन आएको साथीभाइहरू। यस्तो भिडियो हुँदैछ।